मध्यपूर्वमा कार्यरत 17 लाख नेपाली कामदार जोखिममा परेका छन्। अमेरिका इरान बीच युद्ध सुरु भएसँगै साउदी अरब, युएई, कतार, बहराइन र कुवेतमा रहेका 17 लाख नेपाली श्रमिक जोखिममा परेका हुन्। अमेरिका आक्रमणपछि इरानले 5 देशमा रहेका अमेरिकी सैन्य अखडामा आक्रमण गरेको छ। परिस्थितिलाई मध्यनजर गर्दै परराष्ट्र मन्त्रालयले इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित रहन ट्राभल एडभाइजरी जारी गरेको छ। फागुन 21 गतेको निर्वाचनपछि सरकार बनाउन एमाले र रासोपा बीच प्रतिस्पर्धा हुने भारतीय अनुसन्धान संस्थाले निष्कर्ष निकालेको छ। कुनै पनि दलले बहुमत नल्याउने रिपोर्ट सार्वजनिक गर्दै भारत सरकारका लागि सुरक्षा अनुसन्धानको क्षेत्रमा काम गरिरहेको मनोहर परिकर रक्षा अध्ययन एवं विश्लेषण संस्था आइडिएसएले मुख्य 5 पार्टीबीच प्रतिस्पर्धा हुने विश्लेषण गरिएको छ। काङ्ग्रेस, एमाले, नेकपा, रासोपा र राप्रपा बीच मुख्य प्रतिस्पर्धा भए पनि चुनावपछि भने रासोपा र एमाले आम्ने सामने हुने। अमेरिका इरान युद्ध सुरु भएपछि नेपाल सरकारले इजरायल र इरानको यात्रामा प्रतिबन्ध लगाएको छ। त्यहाँ रहेका नेपाली नागरिकलाई उच्च सतर्कता अपनाउन अनुरोध गर्दै परराष्ट्र मन्त्रालयले दुई देशको यात्रामा प्रतिबन्ध लगाउँदै ट्राभल एडभाइजरी जारी गरेको छ। मध्यपूर्वका अन्य देशहरूमा बसोबास गर्ने नेपालीहरूलाई पनि सावधानीका उपायहरू अपनाउन आग्रह गरिएको छ। 1 करोड बुझाएर अवैध बाटो अमेरिका पुगेका 95 नेपाली नेल र हतकडीसहित डिपोर्ट भएका छन्। डिपोर्ट भएका नेपालीहरू शनिबार बिहान अमेरिकी चार्टर विमान मार्फत काठमाडौँ आइपुगेका छन्। डिपोर्ट हुनेमा 1 करोड नेपाली रुपैयाँ खर्च गरी अवैध बाटो अमेरिका गएकाहरू धेरै छन्। डिपोर्ट भएका माथि अवैध तरिका र बाटोबाट अमेरिका प्रवेश गरेको, गलत मनसाय र बिना भिसा बसेको जस्ता आरोप लगाइएको छ।
सिंहदरबार जलाउनेलाई टिकट दिएको आरोप लगाउँदै रासोपा नेताले पार्टी छोडेका छन्। रवि लामिछानेको रासोपा कोशी प्रदेश सदस्य रहेका ठगेन्द्र नेउपानेले सिंहदरबार जलाउने कृष्ण कार्कीलाई पार्टीले टिकट दिएपछि रासोपा छोडेर एमाले प्रवेश गरेका छन्। दक्षिण मोरङमा व्यापक सङ्गठन बनाएका नेउपाने 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मोरङ 2 मा तेस्रो भएका थिए।
नेताहरू सवार रासोपाको गाडी दुर्घटनामा परेको छ। प्युठानमा चुनावी प्रचार गरिरहेको गाडी दुर्घटना हुँदा मोटरसाइकल चालक जुम्री काँडाका 20 वर्षीय जीवन विश्वकर्मा र मोटरसाइकलमा सवार रेशम खड्का तथा स्कुटर चालक देउपुर दाङका दीपक पोखरेल र उनकी श्रीमती सुजता भण्डारी घाइते भएका छन्। गाडीमा सवार सबैजना सकुशल रहेका छन् भने घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ।
बालेनको बाचापत्रले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई हर्षित बनाएको छ। केपी ओलीको ड्रिम प्रोजेक्टका रूपमा रहेको नेपाल चीन मैत्री औद्योगिक पार्क बालेन शाहको बाचापत्रबाट हटेपछि मोदी हर्षित भएको भारतीय पत्रिका नवभारत टाइम्सले लेखेको छ। चीनको महत्वाकांक्षी परियोजना बीआरआई अन्तर्गतको औद्योगिक पार्क झापा 5 को दमक, कमल र गौरादह क्षेत्रको 2200 बिघामा फैलिएको छ। 64 अर्ब रुपियाँ लगानी स्वीकृत भएको परियोजनामा हजारौंले रोजगारी पाउने विश्वास गरिएको छ। चुनावको मुखैमा रवि लामिछानेमाथि अर्को आपत आइलागेको छ। श्रम अदालतले रविसहित जीवी राई र छविलाल जोशीको नाममा 7 दिने सूचना जारी गर्दै हाजिर हुन आदेश दिएको छ। ग्यालेक्सी टेलिभिजनमा कार्यरत गौतम रेग्मी सहितका कर्मचारीहरूले पारिश्रमिक, उपचार खर्च तथा सामाजिक सुरक्षा कोषको रकम माग्दै दर्ता गरेको मुद्दाको फैसला सुनाउन अघि 7 दिने सूचना जारी गरेको। अदालतले चैत 16 गते फैसला सुनाउने मिति तोकेको छ।
इरानले 50,000 अमेरिकी सेनाको अखडामा क्षेप्यास्त्र हानेको छ। इजरायली र अमेरिकी हमलाको जवाफमा इरानले कतारको अल उदित हवाई शिविर, बहराइनको जल सैन्य सहायता शिविर, कुवेतको आरिफजान सैन्य शिविर, युएईको अल धाफ्रा सैन्य शिविर र इराकको एभ्रिल हवाई अड्डामा मिसाइल हानेको हो। पाँचवटै देशहरूले मोबाइल उपकरणहरूमा अलर्ट जारी गर्दै सैन्य इलाका भन्दा टाढा घरभित्रै बस्न अनुरोध गरेका छन्।
बाबुराम भट्टराईको प्रगतिशील लोकतान्त्रिक पार्टीले नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने भएको छ। गोर्खाका दुवै निर्वाचन क्षेत्रमा पूर्व प्रधानमन्त्री भट्टराई आबद्ध प्रलोपाले नेपाली काङ्ग्रेसका प्रेम कुमार खत्री र प्रकाश चन्द्र दवाडीलाई सहयोग गर्ने निर्णय गरेको हो। गोर्खा 2बाट उम्मेदवारी दर्ता गरेका भट्टराईले रासोपाबाट राष्ट्रपति बन्न उम्मेदवारी फिर्ता लिएको हल्ला चलेको थियो।